To give you some name. Subhashji हुनुहुन्छ, सुभाष ढुङ्गानाजी, प्रमोद गौतम भाइ हुनुहुन्छ, शिरीष पौडेलजी हुनुहुन्छ, मैले उहाँहरूलाई सुन्छु है। राजन भाइ हुनुहुन्छ यहाँ, थुप्रै साथीहरू, कतिजनाले मलाई थाहा पनि छैन होला कतिजना त, तर भाइहरू चाहिँ नि एकदमै सरले नै भनेअनुसार चाहिँ नि पुरा चाहिँ नि टेक्निकली ट्रेड गर्ने भाइहरू चाहिँ हुनुहुन्छ। तर थुप्रै भाइहरूलाई चाहिँ थाहा छैन, फेरि भाइहरू बहिनीहरूलाई चाहिँ थाहा छैन। सरले चाहिँ नि छोटकरीमा त्यो फिबोनाचीको इम्पोर्टेन्स र बुल साइकल भनेको के हो यो चाहिँ छोटकरीमा बताइदिनु भए हुन्थ्यो।
हवस् सर, thank you sir. फिबोनाचीको विषयमा त यो यत्र तत्र सर्वत्र छ। यो चाहिँ हाम्रो आफ्नै मानव शरीरको आकृतिदेखि लिएर हाम्रो वरिपरि भएको बोट बिरुवाहरू, त्यसै गरी ग्यालेक्सी, हाम्रो चाहिँ जुन यो आकाशमण्डल छ त्यसको फर्मेसन, समुद्रमा आउने ज्वारभाटा, फुलहरूको पत्रहरूको नम्बर, उनीहरूको पातको सिक्वेन्स, भुइँकटर जस्ता फलफुलहरूको चाहिँ प्याटर्न, सूर्यमुखी फुलमा बन्ने प्याटर्नहरू यो नेचरमा प्रकृतिमा सबैतिर भेटिन्छ र यसको चाहिँ यसलाई चाहिँ अर्थ वन्डर पनि भन्ने गर्छ, आठौँ आशा पनि भन्ने गर्छ यो के अरे बिएमए वर्ल्डमा। अब हाम्रै मानव शरीर हाम्रो जुन चाहिँ दुईटा भाग हुन्छ शरीरको, त्यसै गरी नाइटोदेखि माथि र नाइटो मुनिको दुईटा अङ्गलाई लिने हो भने हाम्रो शरीरको चाहिँ के अरे नाइटो मुनिको भाग र नाइटो माथिको भागको पनि फिबोनाचि रेसियो हुन्छ। नाइटोदेखि माथि र को भागमा पनि घाँटीसम्म र घाँटीदेखि माथिको भागको चाहिँ फिबोनाचि रेसियो हुन्छ र नाइटो मुनिको भागको कुरा गर्ने हो भने पनि हाम्रो चाहिँ के अरे फिबोनाचि नाइटो मुनिदेखि घुँडासम्म र घुँडा मुनिको चाहिँ फिबोनाचि रेसियो हुन्छ। म एकचोटि एक्ज्याक्ट त्यो फिगर भुलेकोले कता तल अलिकति झुकेकोले म एकचोटि हेर्दैछु ठ्याक्कै कति हुन्छ त्यो हेरिहालौँ। हजुरहरूले गुगल गर्न सक्नुहुन्छ त्यो चाहिँ। र हाम्रो आफ्नै मानव शरीरमा पनि फिबोनाचि रेसियो छ। त्यसै गरी मैले भने प्रकृतिमा सबैतिर चाहिँ फिबोनाचि हुन्छ। र अब हाम्रो मानव शरीरको कुरा गर्ने हो भने हाम्रो जस्तो किसिमको हाइट भए पनि प्रत्येक मान्छेको फिबोनाचि रेसियो निकाल्ने हो भने उसको खुट्टादेखिको नाइटोसम्मको ओभरअल बडीको रेसियो लिने हो भने खुट्टादेखि नाइटोसम्म 0.618 हुने गर्छ भने नाइटोदेखि टाउकोसम्म 0.38 हुने गर्छ। भने नाइटोदेखि टाउकोसम्मको हिसाब गर्ने हो भने नाइटोदेखि घाँटीसम्म 0.618 हुने गर्छ भने घाँटीदेखि टाउको रेसियो 0.382 हुने गर्छ। त्यसै नाइटो मुनिको भागको हिसाब गर्न पर्दा नाइटो मुनिदेखि घुँडासम्म 0.618 फिबोनाचि रेसियो हुन्छ भने घुँडादेखि पैतालासम्म 0.382 हुन्छ। र यसरी यो चाहिँ सबैतिर यत्र तत्र सर्वत्र छ। सामुद्रिक ज्वारबाट आउँदा त्यसै गरी के भन्छ यो फलफुलहरूको तिनीहरूको पत्रको सङ्ख्यादेखि लिएर यी हरेक कुरामा हामीले सबैतिर फिबोनाचि फेला पार्छौँ। यो चाहिँ प्राकृतिक नेचुरल के अरे म्याथ हो। र जम्मा जम्मी दुईवटा अङ्कबाट बन्छ, 0 र 1बाट सुरु हुन्छ यसको चाहिँ स्टार्टिङ। र 0 र 1लाई तन्काउँदै जाँदा यो सिरिज चाहिँ इन्फाइनाइट अगाडि बढ्दै जान्छ। सामान्य सूत्र छ यसको, हजुरहरू सबैले ट्राई गर्न सक्नुहुन्छ। बेसिक म्याथको हामी यसको सिम्पल फर्मुला के हो भने सबैभन्दा दायाँतिरका दुईवटा नम्बर जोड्ने हो भने नयाँ नम्बर आउँछ सिरिजमा। जम्मा जम्मी त्यति मात्र सूत्र हो। नेपालीमा हजुरहरूले टिप्न पर्दा चाहिँ सबभन्दा दायाँतिरको दुईवटा अङ्क जोड्दा एउटा नयाँ नम्बर आउँछ। जस्तो 0 र 1बाट सुरु गरौँ। अब हामीसँग 0 र 1मा त सुरुमा दुईवटा मात्रै अङ्क छ, त्यसैले सुरुमा हामीले 0 र 1लाई जोड्दा नयाँ अङ्क 1 आउँछ। अब 0 1 1, अब हामीले सबभन्दा दायाँबाट दुईवटा जोड्ने हो भने 1 र 1 हुन्छ, 1 र 1 जोड्दा फेरि नयाँ अङ्क 2 आउँछ। अब सिरिजमा हामीले ध्यान दिउँ, 0 1 2 भयो, 1 1 2 भयो, र फेरि अब सबैभन्दा दायाँतिर जोड्दै जाने हो भने 2 र 1 जोड्दा फेरि नयाँ अङ्क 3 आउँछ। सबभन्दा दायाँतिर हेर्नुहुन्छ त्यतिखेर 2 र 3 पर्छ, र 2 र 3 जोड्दा 5, अनि 5 र 3 जोड्दा 8। यसरी यो सिरिज बढ्दै बढ्दै गएर यसको कुनै पनि सीमितै छैन, मतलब सीमा नै छैन, इन्फाइनाइट अगाडि बढ्छ। प्रकृतिमा यत्रतत्र सर्वत्र छ। र यसको अचम्मको यो नोइङली अननोइङली के कारण हो, यो चाहिँ त्यही कहिलेकाहीँ यो नेपाल कमेडीहरूले हाम्रो चाहिँ केपी ओलीको यो क्यारिकेचर गर्नुहुन्छ, मलाई होइन गजब लाग्छ, ताजुब लाग्छ भने जस्तै यो पुँजी बजारमा बडा गजबको तरिकाले यसले काम गरेको हुन्छ। यसका लेभलहरूमा मार्केटले चाहिँ के हो त भन्दा प्राय मार्केट एक्सटेन्सन हुँदा पनि सर्टेन फिबोनाचि लेभलहरूमा एक्सटेन्सन भएको देखिन्छ र मार्केटहरू रिट्रेस हुँदा पनि मोस्ट अफ the time चाहिँ फिबोनाचि लेभलहरूमा चाहिँ कुनै न कुनै स्विङहरूको फिबोनाचि रिलेसनको आधारमा मार्केटले चाहिँ सपोर्टहरू लिएको भेटिन्छ। त्यही भएर यो चाहिँ हाम्रो पुँजी जुन चाहिँ क्यापिटल मार्केटमा पनि मार्केटको जुन मुभ हुन्छ र त्यो मुभ पछिको करेक्सन हुन्छ, मोस्ट अफ the time चाहिँ फिबोनाचि रेसियो लेभलहरूमा कुनै न कुनै फिबोनाचि लेभलहरूमा चाहिँ सपोर्ट लिने भएकोले यसको अध्ययन र यसको प्रयोग चाहिँ महत्त्वपूर्ण छ र यसको सही प्रयोग गर्ने हो भने हामीले चाहिँ लामो साइकलहरू मेजर मुभहरूमा यसको प्रयोग गर्दा अलिकति हाई एकुरेट हुन्छ डाटाहरू चाहिँ। अब सानो सानो स्विङहरूमा प्रयोगै गर्न पाइँदैन भने त कहीँ पनि रिटर्न छैन। तर रिजल्टको हिसाबमा एउटा अहिलेसम्मको अनुभवको आधारमा हामीभन्दा अग्रजहरू जसले चाहिँ 100-200 वर्षदेखि पुँजी बजारमा लामो लामो अनुभव गर्नुभयो, उहाँहरूको अनुभवहरू निखारिँदै निखारिँदै आउँदा चाहिँ उहाँहरूको अनुभवको सारांश भन्न पर्दा लामो साइकलहरूमा मेजर मुभहरूमा चाहिँ फिबोनाचि इन्डिया के अरे रिट्रेसमेन्ट वा फिबोनाचि एक्सटेन्सनले धेरै राम्रो काम गर्छ र एकुरेसी नै आएको छ। अब सानो सानोमा चाहिँ जहाँ हामीले फिबोनाचि ड्र गर्छौँ र त्यो ड्र गर्ने फिबोनाचि लेभलहरूलाई दुईवटा लेभललाई एउटा दुईवटा क्यान्डलले नै ओभरल्याप गर्ने स्थिति छ भने त्यो लेभलको रेन्जमा फिबोनाचि प्रयोग नगर्न चाहिँ उहाँहरू सुझाव दिनुहुन्छ। सानो स्विङहरूमा त्यति राम्रो अब ड्र चाहिँ गर्न पायो, मैले अघि पनि भने त्यो त हामीसँग भएको टुल हामीले जसै पनि ड्र गर्न पायौँ, तर यसको सही सदुपयोग अर्थात् सही प्रयोग चाहिँ हामीले मेजर मुभहरूमा र मेजर करेक्सनहरूमा प्रयोग गऱ्यौँ भने त्यसले राम्रो के भन्छ रिजल्ट दिने गर्छ फिबोनाचीको विषयमा। र यो चाहिँ मैले अघि पनि भने प्राकृतिक अङ्कगणितबाट आएको यो सबैतिर छ, यत्र तत्र सर्वत्र भनेपछि यो नभएको सायदै सेक्टर छैन होला, सबैतिर छ। सबै पशु पन्छीहरूको शारीरिक बनावटहरूदेखि लिएर उनीहरू कहीँ फिबोनाचि सेल्सले काम गर्छ, कहीँ फिबोनाचि रेसियोले काम गर्छ, कतै फिबोनाचि स्पाइरलले काम गर्ने गर्छ। र पुँजी बजारमा पनि कतै यसको चाहिँ रेसियो, कतै यसको स्पाइरल ले चाहिँ हामीलाई के हो त भन्दा महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्सको रूपमा काम गर्ने गर्छ। बजारले चाहिँ यसका रेसियोको नजिकबाट चाहिँ टर्निङ हुने गर्छ, मेजर मेजर टर्निङहरू। त्यसो भएकोले हामीले चाहिँ जस्तो यो बुलमा कति बजार बढ्छ र आउने बियरमा कहाँ एन्ट्री लिन भन्नुको निम्ति पनि फिबोनाचि रिट्रेसको प्रयोग गर्न सक्यौँ भने हामी चाहिँ एउटा म्याथमेटिकली ड्राइभन लेभलमा इन्ट्री गर्न सक्ने भयो। र आउने इयरको सुरुवातबाट फेरि आउने बुल टेन्टेटिभ कुन लेभलसम्म एक्जिट हुने भन्ने कुरा चाहिँ को लागि पनि फिबोनाचि एक्सटेन्सनलाई आधार बनायो भने एउटा हामीलाई चाहिँ क्लियर भिजन हुने भयो, यो लेभलमा एक्जिट गर्छु भन्ने सवालमा। त्यसो भए फिबोनाचीको इम्पोर्टेन्स त यो चाहिँ यस्तो महत्त्वको विषयमा जति चर्चा गरे पनि यसको चर्चाको चाहिँ सारांश भन्ने हो भने करिब करिब हाम्रो एउटा भनाइ छ, इन्द्रको अगाडि स्वर्ग बयान गरे जस्तै हुन्छ, त्यति महत्त्व छ यो टुलको चाहिँ। र दोस्रो जुन बुल साइकल र बियर साइकल भन्नाले कस्तो चाहिँ हो भने बजारले चाहिँ सामान्यतया डो थ्योरीले हामीलाई चाहिँ धेरै महत्त्वपूर्ण कुरा सिकाउँछ। चार्ल्स डो जो चाहिँ आफैमा वाल स्ट्रिट जर्नलको के अरे फाउन्डर पनि हुनुहुन्थ्यो र उहाँले वाल स्ट्रिट जर्नलमा थुप्रो सम्पादकीयहरू लेख्दै जानुभयो बजार मार्केट बिहेभियर, मार्केटको मोमेन्टमको विषयमा। उहाँको आफ्नै कार्यकालमा त डो थ्योरी भनेर निकाल्नु भएन, पछि उहाँको देहान्तपछि उहाँका अनुयायीहरूले विभिन्न किसिमले बुकहरू निकाल्दै गएर ती बुकहरूको कलेक्सनमा अहिले डो थ्योरी भनेर चाहिँ कम्पाइल गरेको छ। र डो थ्योरीले ट्रेन्डको एनालिसिसमा, साइकलको एनालिसिसमा चाहिँ एउटा सामान्य हिसाबमा सबैले बुझ्न सक्ने किसिमले चाहिँ सरल भाषामा चित्रण गरिदिएको छ। प्राय त्यसको चाहिँ तिनवटा ट्रेन्डहरू हुने गर्छ। प्राइमेरी एउटा हामी हाम्रो भाषामा दीर्घकालीन ट्रेन्ड हुने गर्छ, मध्यकालीन र अल्पकालीन हुने गर्छ। र दीर्घकालीन जुन प्रवृत्तिले एकचोटि दिशा परिवर्तन गर्छ भने त्यसले बहुवर्षीय समय चाहिँ व्यतीत गर्ने गर्छ भनेर उहाँले त्यसरी चाहिँ उल्लेख गरेको भेटिन्छ। यदि दीर्घकालीन ट्रेन्डले आफ्नो दिशा परिवर्तन गर्छ भने त्यसको अर्को दिशातिर जानलाई त्यसले चाहिँ बहुवर्ष समय खाने गर्छ। मध्यकालीन ट्रेन्डमा चेन्ज आउँछ भने त्यसले केही हप्तादेखि केही महिनासम्म समय लिने गर्छ। यदि जस्तो हामीले यसलाई ठ्याक्कै चार्टको भाषामा भन्न पर्दा यदि मन्थली चार्टमा ट्रेन्ड चेन्ज हुन्छ भने त्यसो मल्टी इयर इम्प्याक्ट हुनसक्छ त्यसको चाहिँ। र यदि विकली चार्टमा, जसलाई हामी मध्यकालीन के अरे ट्रेन्ड भन्छौँ, विकली चार्टमा यदि ट्रेन्ड परिवर्तन हुन्छ भने त्यो चाहिँ केही हप्तादेखि केही महिनासम्म त्यसको असर देख्न सक्छौँ हामी बजारमा। र डेली चार्ट जसलाई हामी अल्पकालीन ट्रेन्ड भन्छौँ, अब हामी त डेली चार्टमै अलिकति परिवर्तन त हातिहाल्छौँ हेर्नुहोस् है, तर यसलाई चाहिँ माइनर ट्रेन्ड भन्ने गरिन्छ, अर्थात् अल्पकालीन प्रवृत्ति हो यो चाहिँ। र डेली चार्टमा मार्केटले यदि दिशा परिवर्तन गर्छ, आफ्नो प्रवृत्तिको दिशा परिवर्तन गर्छ भने त्यसको असर जम्मा जम्मी केही दिनदेखि केही हप्ता मात्र रहने गर्छ। र अब अहिले नेप्सेको अल्पकालीन र मध्यकालीन ट्रेन्ड चेन्ज भएको छ। अल्पकालीन ट्रेन्ड र मध्यकालीन ट्रेन्ड लामो समयदेखि बुलिस थिए, बढ्दो क्रममा थिए भने अहिले चाहिँ साइडवेज गएका छन् यिनीहरू चाहिँ, जसलाई हामी यो नेपाली भाषामा दिशाहीन पनि भन्न सक्छौँ। न यो बढ्दो क्रम न घट्दो क्रम, केही समय मार्केट चाहिँ तलमाथि हुने त्यो बुझाउँछ यसले चाहिँ। र अहिले विकलीमा पनि साइड के भन्छ साइडवेज गएको र डेली पनि साइडवेज गएको, अल्पकालीन र मध्यकालीनमा साइडवेज गएकोले यो यसको इम्प्याक्टको विषयमा एकछिन पछि होला, पछि साइकल बियर साइकल चर्चा गर्दा। र यसरी प्राइमेरी ट्रेन्डमा बजारले चाहिँ अघिल्लो आफूले बनाएको हाईभन्दा पछिल्लो हाई चाहिँ अझ माथि बनाउँदै जाने र अघिल्लो बनाएको लो भन्दा पछिल्लो लो माथि बनाउँदै जाने जुन प्रवृत्ति रहन्छ त्यसलाई बुलिस साइकल भन्ने गरिन्छ होइन। त्यो भनेको बढ्दो क्रम भयो बजारको चाहिँ, त्यसलाई चाहिँ अब हाम्रो भाषामा बढ्दो मार्केट भन्न सक्छौँ। र त्यसै गरी बजारले प्राइमेरीली अघिल्लो लोभन्दा नयाँ लो अझै तल बनाउने र अघिल्लो हाईभन्दा नयाँ हाई चाहिँ तल तल बनाउने प्रवृत्ति देखाउँछ भने त्यसलाई चाहिँ बेरिस साइकल भन्ने गरिन्छ। र यसरी प्राइमेरी मुख्य प्रवृत्तिमा अर्थात् दीर्घकालीन ट्रेन्ड चाहिँ पुरानो हाईभन्दा नयाँ हाई तल बन्न सुरु भयो र पुरानो लोभन्दा नयाँ लोहरू तल बन्न सुरु गर्यो भने त्यसलाई बेरिस साइकल भनिन्छ अर्थात् बेरिस ट्रेन्ड भन्ने गरिन्छ। र त्यसै गरी पुरानो लोभन्दा नयाँ लो माथि बन्न सुरु भयो र पुरानो हाईभन्दा नयाँ हाई माथि बन्न सुरु भयो भने त्यसलाई चाहिँ बुलिस ट्रेन्ड भन्ने गरिन्छ। साइकल भनेको टेन्टेटिभ, हामीले चाहिँ डाटा लिने भनेको चाहिँ हिस्ट्रीबाट हो र सामान्यतया सबै सेक्टरमा हामीले चाहिँ एभरेज भनेको लागि हिस्ट्री नै प्रयोग गर्छौँ, विगतको डाटाहरूकै आधार बन्ने हो। जस्तो अब हामीले चाहिँ यो वर्षको जुलाईमा कति पानी पर्ला भन्दा गत केही वर्षहरूको डाटाको आधारमा चाहिँ यो जुन किसिमले हाम्रो मौसम विभागले के भन्छ फोरकास्टिङ गर्ने गर्छ, त्यसै गरी यो वर्ष अत्यधिक कतिसम्म गर्मी होला होइन, जाडोमा कति होला, ती सबै विगत डाटाहरूको आधारमा जसरी अनुपात। त्यसै गरी विगतमा हामीसँग उपलब्ध तथ्याङ्कको आधारमा हाम्रो मार्केटले चाहिँ कसरी चाहिँ आफ्नो दिशा परिवर्तन गर्ने गरेको छ भन्ने कुरा हामीले त्यसैलाई आधार बनाउने हो। र नेप्सेको 1997देखि अहिलेसम्मको डाटालाई हेर्ने हो भने नेप्सेले चाहिँ टेन्टेटिभ 40 महिना जति 40 महिना प्लसको चाहिँ घट्दो मार्केटमा बिताउने गर्छ भने 50 महिनाभन्दा अलिकति धेरैको समय चाहिँ बढ्दो मार्केटमा बिताउने गर्छ। र यसरी जुन बढ्दो मार्केटको मुभ हामी त्यसलाई बुलिस साइकल भन्छौँ र जुन घट्दो मार्केटको मुभ हुन्छ त्यसलाई बेरिस साइकल भन्छौँ। र हजुरलाई डाटा नै सेयर गर्नु पर्दा सुरुको पहिलो बुल साइकल चाहिँ हाम्रो लगभग के अरे 1 जुलाई 2097देखिको डाटा छ मेरो लगानीको, यदि हामी सफ्टवेयर प्रयोग गर्छौँ भने त्यसले चाहिँ आफ्नो पहिलो लाइफ टाइम हाई, नेप्सेले आफ्नो पहिलो लाइफ टाइम हाई चाहिँ नोभेम्बर 1, 2000मा बनाएको थियो र त्यहाँदेखि नेप्से करेक्सनमा आएर यसले पहिलो लो चाहिँ 1 अप्रिल 2004मा बनाएको थियो। पहिलो बुलको तुलनामा पहिलो बियरिस साइकल चाहिँ 2001 नोभेम्बर 2000देखि 1 अप्रिल 2004सम्म चलेको थियो भने यो चाहिँ 41 महिनाको रहेको थियो यो पहिलो बियरिस साइकल। र 1 अप्रिल 2004बाट बढ्न सुरु भएको नेप्से चाहिँ 3 अगस्त 2008सम्म बढेको थियो र यो बढाइको क्रममा नेप्से चाहिँ 52 महिना समय लिएको थियो यसले भने त्योभन्दा पछि फेरि यो चाहिँ 3 अगस्त 2008बाट घट्न सुरु भएर 1 मार्च 2012सम्म घटेको थियो नेप्से। त्यतिखेर यसले 43 महिनाको समय व्यतीत गरेको थियो नेप्सेले। र त्यसै गरी 1 मार्च 2012बाट बढ्न सुरु गरेर 3 जुलाई 2016सम्म नेप्से बढेको थियो, जुन अघिल्लो हाम्रो बुल साइकल थियो 1688को, त्यो चाहिँ मार्च 2012देखि सुरु भएर जुलाई 2016सम्म चलेको थियो। यतिखेर यसले 51 महिनाको समय लिएको थियो भने भर्खरै अस्ति हामीले जुन बेरिस साइकल कम्प्लिट गऱ्यौँ यो चाहिँ 3 जुलाई 2016देखि सुरु भएर 3 नोभेम्बर 2019सम्म चलेको थियो र यो चाहिँ 40 महिनाको थियो। यसरी हामीले अहिलेसम्मको डाटालाई आधार बनाउने हो भने पहिलो बेरिस साइकल 41 महिनाको, दोस्रो 43 महिनाको र अघिल्लो 40 महिनाको, औसत हामी चाहिँ करिब करिब 40 महिना प्लसको चाहिँ भनौँ न एउटा राउन्ड फिगरमा 40 महिना प्लसको हाम्रो बेरिस साइकल छ। अर्थात् बेरिस बजारमा कति समय व्यतीत गर्छ भनेर हामीले त्यसलाई बेरिस साइकल भन्यौँ। र त्यसै गरी पहिलोलाई छोडेर दोस्रो बुल साइकल 52 महिनाको, तेस्रो बुल साइकल 51 महिनाको रहेकोले अब त्यसैको तुलनामा यी दुईटालाई आधार बनाउँदा हामीले चाहिँ त्यही डाटालाई आधार बनाउने हो भने 50 महिना प्लसको चाहिँ बुल साइकल हुने देखिन्छ। र त्यो 50 महिनामा हामीले कति समय व्यतीत गऱ्यौँ भनेर भन्ने हो भने आजको दिनसम्म हामीले 21 महिना चाहिँ व्यतीत गरेका छौँ है त। यो औसत लिने भने अझै पनि 29 महिनाको अवधि चाहिँ के अरे हाम्रो बुलिस साइकल नै देखिन्छ। र यसो भएपछि 21 महिना मात्र बित्यो र अब आउँदा अझै 21 महिना सरी 29 महिना रहेछ। र त्यसो भए चाहिँ नेप्से के भन्छ बढेको बढै हुन्छ के के हुन्छ भन्ने पनि यहाँलाई जिज्ञासा होला। सामान्यतया बजारले के हो भने यदि बजारले टाइमभन्दा पहिला आफ्नो हाई पुरा गरिसक्यो भने त केही गरी उसले चाहिँ टाइमभन्दा पहिला नै आफूले एउटा लिन पर्ने उचाइ लिइसक्यो भने बजारले कस्तो बिहेभियर देखाउँछ भने त्यतिखेर बजार घट्ने, फेरि फर्केर माथिसम्म आउने, फेरि घट्ने, फेरि फर्केर माथिसम्म आउने र त्यसलाई टाइम पास गर्छ। हाम्रो सामान्य भाषामा चाहिँ टाइम पास गर्छ र आफ्नो टार्गेट हाईसम्म लाने, डबल बटम बनाउने, triple bottom sorry double triple top बनाउने वा हेड एन्ड सोल्डर टाइपको चाहिँ प्याटर्नहरू बनाउने, केही महिना बढ्ने केही महिना घट्ने गरेर जसरी भए पनि यसले आफूले व्यतीत गर्न पर्ने समय चाहिँ व्यतीत गर्छ सामान्यतया बजारको के अरे एउटा प्रवृत्ति हेर्दा। त्यसो भएकोले हामीले जुन यो बजारको बढ्ने र घट्ने चक्र छ त्यसैलाई नै हामीले चाहिँ बुलिस साइकल र बेरिस साइकल भन्ने गर्छौँ।
Thank you sir.